2082 होइन, 2082 10 महिना 19 गते है। ल ओके, सबैलाई नमस्ते। हाम्रो कृष्ण फिजिक्स क्लासमा तपाईहरुलाई स्वागत छ है। हामी यहाँ सिटिइभिटीको फर्स्ट इयर हेल्थतर्फको है, डिप्लोमा इन हेल्थतर्फको फिजिक्स क्लास हामी सञ्चालन गरिरहेछौँ र साथसाथै हामी यही च्यानल मार्फत म्याथमेटिक्सको भिडियो पनि हाल्छौँ है। सो ढिला नगरी हामी आज फर्स्ट च्याप्टरबाट सुरु गर्दैछौँ। ओके, युनिट एन्ड मेजरमेन्ट तपाईहरुलाई सबैलाई welcome छ है। Okay, chapter 1 unit and measurement है त। युनिट एन्ड मेजरमेन्ट भनेको हामी मेजर केमा गरिरहेछौँ र कुन युनिटले गरिरहेछौँ है। जस्तै यदि हामीलाई 1 केजी आलु नाप्नु पर्यो भने हामी मासमा नाप्छौँ, ग्राममा नाप्छौँ है, त्यो भनेको युनिट भयो। ओके, र केही कुराको लम्बाइ नाप्नु छ भने जस्तै यो मार्कर हाफ सेन्टिमिटरको हाफ मिटरको छ भने यसलाई हाफ मिटर भन्ने है, ठिक छ, 50 सेन्टिमिटर, 50 सेन्टिमिटर है। र 1 किलोमिटर नाप्नु छ भने हामी 1 किलोमिटर भन्ने, किलोमिटर भनेको उसको युनिट भयो र हामी मेजर केमा गर्दछौँ त्यो भनेको मेजरमेन्ट भयो है। त्यसै गरी युनिट एन्ड मेजरमेन्ट नै यो टपिकको नाम हो र यो टपिकबाट हाम्रो सिटिइभिटीको इक्जाममा 2 मार्क्स र एमसिक्यूमा प्रायः जसो यो सोधिरहन्छ है। हरेक च्याप्टरमा तपाईँहरूले हेर्नुभएको होला कि एउटा न एउटा डाइमेन्सन कुनै न कुनै च्याप्टरबाट सोधेको हुन्छ होल फिजिक्समा है। र हामी होल फिजिक्स यसमा कन्डक्ट गर्दैछौँ। ओके, र अगाडिको क्लास यदि तपाईँहरू लिन चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी सबभन्दा पहिले फिजिक्सको डेफिनेसनबाट हामी स्टार्ट गर्छौँ है, किनकि हाम्रो फिजिक्सको first chapter unit and measurement हो र फिजिक्सलाई हामी फर्स्ट च्याप्टरले कसरी डिफाइन गर्दछ यसलाई हेर्छौँ है। सो फिजिक्सलाई हामी एक प्रकारले नेचुरल साइन्स भन्न सक्छौँ है। त्यो भनेको स्टडी अफ म्याटर, एनर्जी है, आइसोलेसन, इन्टरेक्सन बिट्विन देम है। Study of matter, energy and interaction between them is called physics है। म्याटर र एनर्जीको इन्टरेक्सन र केही कुराको इन्टरेक्सन हुन्छ नि, त्यसलाई नै हामी के भन्ने, फिजिक्स भन्ने है। Okay, physics. Okay, अनि यो फिजिक्स हाम्रो के केमा काम लाग्छ ओभरअल? अहिले हामी यो मार्करले लेखिरहेछौँ भने यो पनि, यसमा पनि फिजिक्स छ है। इङ्क है, इङ्क यसमा हालेछ, यसले लेखिरहेछ भने यसमा पनि फिजिक्स छ। ओके, सो फिजिक्सबाट हामी डेफिनेसन जाउँ है। ल, फिजिक्स। ओके, यो चाहिँ के हो? It is a natural science, किनकि नेचरबाटै हामी यसमा फिजिक्सलाई पाएको हो है, ठिक छ। So it is a natural science to study universe भन है, ठिक छ, म्याटर भन, एनर्जी भन होइन, ठिक छ, structure of universe, solar energy, okay, सब यही भित्र आउँछ। Okay, so it is a natural science होइन, अनि it is a natural science है। र यो भनेको अर्को it is It is study of matter, energy and interaction between them है त। And it is also helpful for the study of the universe है, structure of the universe, okay, and structure of the universe को लागि पनि यो हामीलाई फिजिक्स काम लाग्दछ है। सो ए ओभरअलमा है, अहिले लाइट बलिरहेछ त्यो पनि हाम्रो फिजिक्स नै हो। हामी अहिले क्यामेराबाट लिइरहेछौँ भने there is also physics, okay, everywhere there is a physics, okay. ल, सो यसलाई अर्को भाषामा के भन्न सकिन्छ, केमा काम लाग्छ यो? It is used to study the structure of universe, okay, with the reference of matter र energy, matter र energy है ल, matter and energy है। हामी यो अघिल्लो क्लासमा पनि पढिसकेका थियौँ र यो हाम्रो रिभिजन भइरहेछ है। ल, बुझिरहेछ होइन? Okay, good. So it is used to study the structure of the universe. कस्तो स्ट्रक्चर छ युनिभर्सको है, युनिभर्स कस्तो तरिकाले अरे छ है, ग्राभिटेसनल कन्सटेन्ट कहाँ छ, युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट कहाँ छ, स्पेसिफिक ग्राभिटी कहाँ छ होइन, ठिक छ। सो उनीहरूलाई फिजिक्सले नै बाँधेको छ है, है त। सबै कुरा फिजिक्स छ। हामीले इफ 1 मार्क्सको लागि सोधिदियो what is physics है, सिटिभिटीको इक्जाममा what is physics, हामी के लेख्न सक्छौँ? Physics is the study of matter, energy and interaction between them है। म्याटरको र एनर्जीको इन्टरेक्सनको स्टडीलाई नै के भनिन्छ? फिजिक्स भनिन्छ है। र यो के केमा हेल्प गर्छ? धेरै कुरामा हेल्प गर्छ, तर हामीसँग त्यति भास्टमा जानु पर्दैन, जति हामीले चाहियो त्यति हामी लिने हो है। ल, so it is a natural science and it is study of matter, energy and interaction between them, okay. ल, के केमा काम लाग्छ? It is used to study the structure of universe with the reference of matter and energy. भनेपछि कुनै एस्टेरोइड आइरहेछ, कुनै कमेट्स आइरहेछ, कुनै एस्टेरोइड कहाँ अहिले कुन अवस्थामा कता होला है, ठिक छ, कुनै स्टार कुन पोजिसनमा छ, कुन स्टार कुन पोजिसनमा छ, त्यो पनि डिटर्माइन कसले गर्ने हो? फिजिक्सले गर्ने हो है। सबै कुरा फिजिक्स छ, इन एभ्रिथिङ। हामी यो धरतीमा उभिरहेछौँ भने यसमा पनि फिजिक्स छ, ग्राभिटीले हामीलाई तानिरहेछ है। नत्र हामी मुनमा जस्तै मुनमा के हुन्छ भने यसो उफ्रियो भने, एकचोटि मात्र उफ्रियो भने उफ्रेको उफ्रै हुन्छ है। त्यो ग्राभिटी उसमा एकदम एक्सेलरेसन ड्यु टु ग्राभिटी एकदम कम छ है त। सो फिजिक्स चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट छ हाम्रो लाइफमा है त। ल, अब फिजिक्स त पढिरहेछौँ होइन, युनिट एन्ड मेजरमेन्ट हामीले भन्यौँ, युनिट एन्ड मेजरमेन्ट टपिक पढ्छौँ, तर युनिट एन्ड मेजरमेन्ट कसको टपिक हो? फिजिक्सको पनि धेरै ब्रान्च छ है, थुप्रै ब्रान्चहरू छ। मेकानिक्स छ, हिट एन्ड थर्मोडाइनामिक्स छ है, अप्टिक्स छ होइन, वेभ एन्ड साउन्ड छ, त्यसपछि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम छ, मोडर्न फिजिक्स छ है त। यिनीहरू भनेको सेमी कन्डक्टर त्यसमै पढ्यो है मोडर्न फिजिक्समै, ओके। यिनीहरू सब डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्च हो कि है त, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्च हो। र हामी पार्टिकुलर युनिट एन्ड मेजरमेन्ट एउटा पार्टिकुलर ब्रान्चको टपिक पढिरहेछौँ है त। त्यो भनेको मेकानिक्सको, के को हो? मेकानिक्सको है। ल, यो अहिले अब मेटिरहेको छु। ल, हामी मेकानिक्स के पढ्ने? मेकानिक्स है, ठिक छ। मेकानिक्सको टपिक पढिरहेछौँ हामी, तर मेकानिक्सको डेफिनेसन पनि जान्नु पर्यो, हो कि नै? डेफिनेसन जान्नु पर्यो नि त, के हो मेकानिक्स भनेको के हो है त, त्यो हामीले जान्नु पर्यो। So it is a branch of physics, it is a branch of physics, एउटा ब्रान्च हो। जस्तै हिट एन्ड थर्मोडाइनामिक्स अरू अरू टपिकहरू जस्तो छ होइन, अरू अरू ब्रान्च छ, त्यस्तै मेकानिक्स पनि एउटा ब्रान्च हो है त। So it is a branch of physics है, के हो? It is a branch of physics है त। Okay, it is a branch of physics. र यसमा मेकानिक्सको डेफिनेसन पनि एउटा छ है, एकदम राम्रो डेफिनेसन छ। त्यो भनेको फोर्स एक्टिङ अन म्याटर है, लेखिरहेको लेख है, बुझ्यो, एन्ड it's phenomenon phenomenological है, फेनोमेनोलोजिकल के फेनोमेनो यहाँ लेखौँ है, it's phenomenological है, के हो? इन्टरेक्सन, कोसँग? इन्टरेक्सन म्याटरसँग है, ठिक छ। म्याटरसँग फेनोमेनोलोजिकल इन्टरेक्सनलाई के भन्छ? Force acting on a matter, force acting on a matter and its phenomenological interaction is called mechanics है। क्लियर भाषामा एउटा फोर्स छ, त्यो एउटा म्याटरमा लागिरहेछ है, के के यसले क्यारी गरेछ, भेलोसिटी कति क्यारी गर्यो है, ठिक छ, मास कति क्यारी गर्यो होइन, त्यो सबै भनेको फेनोमेनोलोजिकल इन्टरेक्सनमा परेछ, प्रेसर, धेरै कुरा हुन्छ है। अहिले हामी टपिक वाइज हामी त्यो अगाडि पढ्दै जान्छौँ ल। ओके, सो मेकानिक्स भनेको बुझ्नुभयो, it is a branch of physics. Okay, so the force acting on matter and its phenomenological interaction is called mechanics है त। ल, त्यस्तो भए हामी त मेकानिक्सको पनि डेफिनेसन जानेको है, फिजिक्सको पनि जानेको, मेकानिक्सको पनि जानेको होइन। त्यसो भए त टपिकमा छिरौँ न भाइ, युनिट एन्ड मेजरमेन्ट। ल, युनिट एन्ड मेजरमेन्ट भनेको पहिले सबभन्दा पहिले मेजरमेन्ट केले गरिन्छ, त्यसको त्यसपछि पो युनिट लिने हो त होइन। के मेजर गरिरहेको छौ? मेजर तिमी 1 केजी आलु गरिरहेको छौ, आलुलाई मेजर गरिरहेको छौ होइन, केजी पनि आयो युनिटमा, तर मेजरमेन्ट पहिले आयो नि त। केजीलाई मेजर गरेको त होइन नि, हामी मेजरमेन्ट केही वस्तु केही म्याटरलाई मेजर गरिरहेछौँ हो कि नै, केही म्याटरलाई हामी मेजर गरिरहेछौँ, त्यसलाई के भन्ने? मेजरमेन्ट है, ठिक छ। ल, अब हेर मेजरमेन्टमा जाउँ है। मेजरमेन्ट है त। मेजरमेन्ट भनेको comparison of unknown quantity with a known quantity है। एउटा अननोन क्वान्टिटीलाई एउटा नोन क्वान्टिटीसँग कम्पेरिजन गरिरहेछ भने त्यसलाई मेजरमेन्ट भनिन्छ है, ठिक छ। ओके, यो त हामीले एटमा पनि पढेको, नाइनमा पनि पढेको, टेनमा पनि पढेको है। एउटा सिम्पलमा मेजरमेन्टको के हो डेफिनेसन चाहिँ जानिराख्नुपर्छ है हामीले। ल, what it is the, it is the comparison of unknown quantity with a known quantity, हैन त? यसलाई अझै राम्रो तरिकाले भन्दाखेरि with a known standard quantity है, ठिक छ। ल, with a known standard quantity भन्दा अझै राम्रो हुन्छ है। स्ट्यान्डर्ड, किनकि स्ट्यान्डर्ड सिस्टममा हामी यसलाई मेजर गर्छौँ, सो यसलाई स्ट्यान्डर्ड सिस्टम भन्दा स्ट्यान्डर्ड क्वान्टिटी भन्दा राम्रो हुन्छ है त। र okay, it is the comparison of unknown quantity with a known standard quantity है। ल, त्यस्तै गरी हामी मेजरमेन्टमा एउटा फिजिकल क्वान्टिटी छ, एउटा फिजिकल क्वान्टिटी छ होइन, ठिक छ। फिजिकल भनेको जुन हामीले वस्तुगत रूपमा हामी उसलाई फिल गर्न सक्छौँ है, त्यो भनेको फिजिकल क्वान्टिटी हो। भनेको मेजर गर्न सक्छौँ है, फिल भनेको मेजर गर्न सक्छौँ होइन, कति केजी भयो, कति ग्राम भयो होइन, कति मिटर भयो है। ओके, ल मेजरमेन्ट बुझ्यो होइन, मेजरमेन्टको डेफिनेसन बुझ्यो है। ल ल ठिक छ है। अब हामी अगाडि जाउँ है। त्यसो भए हामी फिजिकल क्वान्टिटीमा जाउँ है। फिजिकल क्वान्टिटी, फिजिकल क्वान्टिटी है। The quantity which are mathematically measurable in terms of mathematical relation is called physical quantity है। सो लेख त, ल लेख है। Those quantities which can be, okay, which can be, oh, which, okay, which are है, which are लेख्नु छ, okay, which are in, okay, which are mathematically terms, okay, mathematically measurable, okay, in terms of mathematical relation, okay, is called physical quantity हैन। जुन क्वान्टिटीहरू म्याथमेटिकली हामी मेजरेबल गर्न सक्छौँ र म्याथमेटिकल रिलेसन लगाएर मेजर गर्न सक्छौँ, त्यही भनेको हाम्रो फिजिकल क्वान्टिटी हो है। जस्तै मास भयो हैन, मास भनेको केजी हैन, टाइम सेकेन्ड है, वर्क हैन, ठिक छ, जुल भयो हैन, ठिक छ, अब एरिया हैन, ठिक छ, एटसेट्रा धेरै छन् है, जति भन्न सके त्यति है त। ल, सो यसको इक्जाम्पल म लेखिदिउँ। इक्जाम्पल के के हुन्छ अहिले भनेको मास, टाइम, एरिया, तिनवटा लेख्दा पुग्छ, एटसेट्रा लेख्दु है। ओके, तिनवटाबाट त एउटा कुनै याद होला नि त होइन इक्जाममा है, तिनवटाबाट त कुनै एउटा याद होला, एरिया लेख्दौ, फोर्स लेख्दौ होइन, ठिक छ, जतिवटा लेख्दा पनि भयो, मास, टाइम, एरिया, फोर्स है, प्रेसर, ओके, यो सबै भनेको फिजिकल क्वान्टिटी हो। ल ओके, अब फिजिकल क्वान्टिटी पनि टु टाइप्समा छ डिभाइड भएको, कति टाइप्समा? टु टाइप्समा है, दुईवटा टाइपमा उनीहरू डिभाइड भएको छ है। त्यो भनेको एउटा फन्डामेन्टल, एउटा डिराइभ क्वान्टिटी है, ठिक छ। एउटा फन्डामेन्टल क्वान्टिटी, एउटा डिराइभ क्वान्टिटी, ओके। ल, त्यसै गरी फन्डामेन्टल बुझ्दा फन्डामेन्टल भन्दा के दिमागमा आउँछ अहिले? Which are independent of other physical quantity है, which are independent of other physical quantity हैन, इन्डिपेन्डेन्ट हुन्छ। जस्तै केजीलाई कसैको सहारा लिनुपर्छ? लिनु पर्दैन नि है। केजी आफैमा इन्डिपेन्डेन्ट छ है, ठिक छ। मास आफैमा इन्डिपेन्डेन्ट छ, उसलाई कोही चाहिँदैन है त। लेन्थ कोही डिपेन्डेन्ट छ कसैमा? छैन नि। टाइम छ? टाइम छैन नि, सेकेन्ड, उसको युनिट सेकेन्ड हो है। त्यसपछि फोर्स फेरि भएन है। ल, फोर्समा केमा केमा डिपेन्ड छ त्यो? अरू फिजिकल क्वान्टिटीमा, मास इन्टु एक्सेलेरेसन है। एक्सेलेरेसन पनि फिजिकल क्वान्टिटी होइन, किनकि त्यो पनि डिपेन्डेन्ट छ अरूमा, भेलोसिटीमा छ, सेकेन्डमा छ होइन, ठिक छ, टाइममा छ होइन। सो फन्डामेन्टल क्वान्टिटीको बारेमा हामी अब पढौँ है। ल, यो यहाँबाट फिजिकल क्वान्टिटीलाई कति टाइपमा बाँडेको छ? टु टाइप्समा है। ल, फिजिकल क्वान्टिटी है, यसलाई कति टाइपमा बाँडेको छ? टु टाइप्समा है। ल, ओके, त्यसो भए यसलाई दुईटा तरिकामा बाँडेको रहेछ है। त्यो भनेको एउटा फन्डामेन्टल है, फन्डामेन्टल क्वान्टिटी होइन त, अर्को भनेको डिराइभ्ड क्वान्टिटी है। ल, ओके, अब फन्डामेन्टल क्वान्टिटीको टु टाइप्समा डिभाइड भएको छ, हो कि नै? टु टाइप्समा भयो। अब फन्डामेन्टल क्वान्टिटीको डेफिनेसन के हुन सक्छ होइन, ठिक छ। सोध्ला नि त what is fundamental quantity, तर यति इजी क्वेसन सोध्दैन है, यति इजी क्वेसन सोध्दैन, त्यही पनि जानिराखौँ है। ओके, जानी चाहिँ राख्नुपर्छ हामीले है त। What is fundamental quantity? Which are independent of other quantity, हो कि नै? र what is derived quantity? Which are dependent हुन्छ है, डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट अफ फन्डामेन्टल क्वान्टिटी। कसमा? फन्डामेन्टल है त, फन्डामेन्टल क्वान्टिटीमा यिनीहरू डिपेन्डेन्ट हुन्छ है। डिराइभ क्वान्टिटीहरू फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड हुन्छ, तर फन्डामेन्टल आफैमा इन्डिपेन्डेन्ट छ, so they do not need other any quantities है, ठिक छ। ल, त्यसो भए सातवटा, कतिवटा? सातवटा है, ठिक छ, 7, सातवटा मात्र फन्डामेन्टल क्वान्टिटी छ है, ठिक छ, सातवटा मात्र, त्योभन्दा बढी मिल्दैन है त। तिनीहरू इन्डिपेन्डेन्ट छ, सो तिनीहरूलाई हामीले भन्न सक्छौँ सातवटा क्वान्टिटी यस्तो क्वान्टिटी हो जुन फन्डामेन्टल फिजिकल क्वान्टिटी हो। ल, ओके, सो यसको 7 फन्डामेन्टल क्वान्टिटी लेखौँ है। 7 fundamental quantities are कुन कुन हो? अलि माथि लेखेँ ल है। ओके, यो भयो भयो। ओके, केमा छौँ हामी?
फन्डामेन्टल क्वान्टिटी हैन, कतिवटा हुन्छ? 7वटा है। 7 fundamental, 7 fundamental quantities है, क्वान्टिटिज are है। ल, फर्स्ट नम्बरमा के हुन्छ? मास। के हो? मास। हामीले सबै यसलाई केजीमा नाप्छौँ, ग्राममा नाप्छौँ है, ठिक छ। सो they are मास, एउटा मास हो। अर्को लेन्थ मिटर है। अर्को बिर्सिनु नहुने टाइम है त। टाइम कसैमा डिपेन्डेन्ट छ? छैन। सो टाइम है। र अर्को टेम्परेचर, के हो? टेम्परेचर है, ठिक छ, टेम्परेचर। त्यसो भए अर्को लुमिनस इन्टेन्सिटी होइन त हो। र अर्को के हो? एमाउन्ट अफ सब्सटेन्स, मोल। के हो? एमाउन्ट अफ सब्सटेन्स है, के हो त्यो? मोल हो कि नै? अब के हो? 7 नम्बरमा के आउँछ ल भन, ट्राई गर तिमीहरू, के आउँछ भन त? एम्पियर हो भनिरहेको छौ, एम्पियर हो। गुड। एम्पियर के? एम्पियरको त युनिट भयो नि होइन, एम्पियर युनिट भयो है, ठिक छ। ल, करेन्ट, करेन्ट हो है। ल, के हो? करेन्ट हो है, बुझ्यो? Okay, current. त्यसो भए डिराइभ क्वान्टिटीको पनि हामीले इक्जाम्पल लेख्नु पर्यो होइन। इक्जाम्पल के हो, कसरी डिराइभ भयो त होइन, त्यो पनि त बुझ्नु पर्यो। फन्डामेन्टल बुझेको, ल मासको केजी हो, केजी केहीबाट बन्दैन, बन्छ त केहीबाट, केहीबाट, त्यसको केजी युनिटै हो है। लेन्थको मिटर हो, त्यसको पनि केहीबाट बन्छ, केहीबाट बन्दैन। टाइमको सेकेन्ड, सेकेन्ड भनेको आफैमा इन्डिपेन्डेन्ट छ है। टेम्परेचर नाप्नु पर्यो, त्यो पनि केहीमा डिपेन्डेन्ट छैन, हो छ त छैन है। त्यस्तै गरी लुमिनस इन्टेन्सिटी क्यान्डेलामा नापिन्छ होइन, एमाउन्ट अफ सब्सटेन्स मोलमा नापिन्छ है, ठिक छ। त्यस्तै गरी करेन्ट अघि भाइले भनेको जस्तो एम्पियर होइन, एम्पियर चाहिँ युनिट हो है। त्यसको हामीले क्वान्टिटी के हो त है, यो क्वान्टिटी भनेको उसको करेन्ट हो, के हो? करेन्ट हो है। ल समीर बुझ्यो? ल अब हामीले फन्डामेन्टल क्वान्टिटिज पढ्यौँ होइन। अब हामी डिराइभ क्वान्टिटीमा जाउँ है। भयो, लेखिसक्यो? ओके, डिराइभ क्वान्टिटीको अघि पनि मैले भनेको थिएँ होइन, यसको डेफिनेसन के थियो भन त, के थियो यसको definition? Which are dependent of fundamental होइन त, fundamental quantities है, क्वान्टिटी। ओके, र यसको इक्जाम्पलहरू अब के हुनसक्छ हेर त। मासहरू भयो त, अब मासहरू, मास लेन्थहरू त भएन होइन। त्यसो भए एरिया मिटर स्क्वायर हो, के केले बनेको हो हेर त। एरिया भनेको के हो? लेन्थ इन्टु ब्रेथले बनेको, मिटर इन्टु मिटरले बनेको, सो मिटर स्क्वायर है। सो एरिया चाहिँ के हो? एरिया चाहिँ डिराइभ क्वान्टिटी हो, किनकि उसले मिटरबाट बनेको छ, हो कि नै? फोर्स के हो? फोर्स भन त एम इन्टु ए एक्सेलरेसन होइन, मास इन्टु एक्सेलरेसन हो। सो मास इन्टु एक्सेलरेसनले बनेको छ, सो फोर्स पनि भयो किनकि डिराइभ भइरहेको छ नि त अरू फन्डामेन्टल क्वान्टिटीबाट होइन बनिरहेछ। सो ल एक्सेलरेसन पनि त्यही भयो है। एक्सेलरेसन भनेको फन्डामेन्टल क्वान्टिटी होइन, एक्सेलरेसन पनि अरू फन्डामेन्टल क्वान्टिटिजहरूबाट बनेको हो। ल ल यहाँ हेर एक्सेलरेसन है, ठिक छ, एक्सेलरेसन है, है त। अरू प्रेसर होइन, प्रेसर के पावर, गुड पावर है, ओके एसेट्रा। अरू जति पनि लेख्दा भयो। सातवटा अघि हामीले फन्डामेन्टल क्वान्टिटिज जुन लेखेको थियौँ नि है, सातवटा, त्यो बाहेक अरू जति पनि लेख्दा भयो है त। ल ओके, ल लेखिसक्यो, लेख्यो ल है। त्यसो भए युनिट के हो? अब त हामीले मेजरमेन्ट पढेको होइन, युनिटमा नाप्नु पऱ्यो। मेजरमेन्टमा के के आयो? फिजिकल क्वान्टिटी आयो, फिजिकल क्वान्टिटीमा फन्डामेन्टल क्वान्टिटी आयो होइन, डिराइभ क्वान्टिटी आयो है। डिराइभ क्वान्टिटी फन्डामेन्टलमा सातवटा क्वान्टिटी हुन्छ, त्यसपछि डिराइभमा अरू सबै सातवटा बाहेक अरू सबै क्वान्टिटिजहरू छ है, ठिक छ। जस्तो एरिया, प्रेसर, फोर्स होइन, अरू जति पनि फन्डामेन्टल क्वान्टिटिजहरूबाट बन्छ त्योहरू के भयो? समेत डिराइभ क्वान्टिटी भयो। के भयो? डिराइभ क्वान्टिटी है। ल डिराइभ क्वान्टिटी भइसक्यो भने अब युनिट पनि हुन्छ नि त। जस्तै फोर्सको युनिट के हो? न्युटन, गुड, न्युटन है, न्युटन होइन। त्यसो भए प्रेसरको के हुन्छ? पास्कल। के हुन्छ? पास्कल है। वर्कको जुल, के हो? जुल। इनर्जीको जुल, के हो? जुल है त। ल यो सबै भनेको के हो? युनिट हो। न्युटन, पास्कल, जुल, जुल होइन, ठिक छ। अरू अरू धेरै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। करेन्टको के हुन्छ? एम्पियर हुन्छ, हो कि नै? करेन्टको एम्पियर हुन्छ होइन, एम्पियर, AMPERE है। त्यसो भए मासको के हुन्छ? केजी होइन, ग्राम है। यिनीहरू चाहिँ मासको हो है। सो यिनीहरू चाहिँ मिटर भयो, युनिट भयो है, ठिक छ। कस कसको युनिट भयो? क्वान्टिटिजहरूको युनिट भयो होइन। अब हामी युनिटको डेफिनेसन पढौँ है। What is unit? 1 मार्क्समा सोध्दैन। What is unit के लेख्छौ? राइट डाउन the examples है भन्न सक्छ त। So it is a, what is unit? Unit के हो? It is a standard measurement, किनकि मेजर गरिरहेको छ नि त। It is a standard measurement होइन त। केही कुरालाई हामी स्ट्यान्डर्ड तरिकाले मेजरमेन्ट गरिरहेछौँ भनेको स्ट्यान्डर्ड युनिटबाट है, ठिक छ। स्ट्यान्डर्ड युनिटबाट हामीले उसलाई मेजर गरिरहेछौँ। So it is called standard measurement. Unit is called standard measurement है त। ल त्यसो भए क्यारेक्टर के हो त? क्यारेक्टरिस्टिक्स अफ होइन, क्यारेक्टरिस्टिक्स अफ है मेजरमेन्ट। ओके ओके, के हुन्छ? युनिभर्सली एक्सेप्टेड हुन्छ, जहाँ पनि छ होइन, फुट, पाउन्ड, केजी, मिटर होइन, ठिक छ। टाइमलाई सेकेन्डमा जहाँ पनि नापिन्छ, युनिभर्सली एक्सेप्टेड हो नि त होइन, सबैले थाहा छ। टाइम केमा नापिन्छ? सेकेन्डमा नापिन्छ होइन, मिटर मिनटमा नापिन्छ, आवरमा नापिन्छ होइन। Our minute भनेको सेकेन्डमै हो, सेकेन्ड सेकेन्डबाट मिनट बनेको हो, मिनट मिनटबाट आवर बनेको है। सो यिनीहरू चाहिँ वेल डिफाइन हुन्छ होइन, युनिभर्सली सबैले एक्सेप्ट गरेको हुन्छ। त्यसपछि पोर्टेबल इन साइज, किनकि घडी लाउ त घडी 200मा आउँछ, 1000मा आउँछ, 20,000को पनि आउँछ, महँगो पनि आउँछ है, सस्तो पनि आउँछ। तर सस्तो भयो नि त, सस्तो पनि छ महँगो पनि छ, टाइम त हेर्ने हो होइन, फेसन बेलु कुरा हो आफ्नो आफ्नो है, ठिक छ। तर टाइम हेर्न, टाइम भनेको सेकेन्डमै नापिन्छ है। सो यिनीहरू चाहिँ पोर्टेबल इन साइज पनि छ। हेर त, मास नाप्नु पऱ्यो भने आजकल त डिजिटल तराजु आएको छ, यस्तो पोकेटबाट निकाल्ने, यहाँ अड्काउने है, अनि यस्तरी उठाउने, त्यो लोड आउँछ तल है, त्यसपछि यहाँ नापिन्छ कति केजी भयो भनेर। ओके, त्यो भनेको पोर्टेबल इन साइज हो नि त होइन, र एकदम सस्तो हुन्छ, सस्तो महँगो है। ल त्यसो भए क्यारेक्टरिस्टिक्स अफ होइन के हुन्छ, क्यारेक्टरिस्टिक्स अफ मेजरमेन्ट कसको, युनिटको है, युनिटको। ओके, युनिटको क्यारेक्टरिस्टिक्स अफ युनिट के के हुन्छ है। सो के के हुन्छ, फर्स्ट नम्बरमा के हुन्छ, मैले के भने वेल डिफाइन्ड हुन्छ होइन, ठिक छ, वेल डिफाइन्ड है, सबलाई थाहा हुने होइन। अर्को युनिभर्सली एक्सेप्टेड, not truth है, एक्सेप्टेड ट्रुथ भन्दा पनि हो, युनिभर्सली एक्सेप्टेड अलिक राम्रो टर्म छ है, ठिक छ। ओके, त्यसपछि पोर्टेबल इन साइज होइन, पोर्टेबल इन साइज हुन्छ होइन। त्यसपछि के हुन्छ अरू, चिप, सस्तो हुन्छ है, ठिक छ, चिप हुन्छ है त, चिप भयो। ल अब ल त्यसो भए चारवटा सिस्टममा यसलाई बाँडेको छ, सरी तिनवटा सिस्टम, चारवटा भनेको एसआई युनिट पनि त्यसमा पऱ्यो है, ठिक छ। र सिजिएस, एमकेएस, एफपिएस र एसआई युनिट है, ठिक छ। ओके, सो हामी सिजिएस, एफपिएस र एमकेएस युनिट सिस्टम भोलि पढ्छौँ। आजको लागि यतिमै हामी।